यो वित्तीय व्यवस्थापन भनेको त अलिकति जटिल विषय पनि हो नि, होइन, प्राविधिक विषय पनि हो। हाम्रा जनप्रतिनिधिहरू एकैचोटि यति ठुलो मुद्दाहरू ह्यान्डल गर्न सक्लान् नसक्लान् त्यो अर्को प्रश्न भयो। उहाँ भनिरहनु भएको छ कृष्णप्रसाद सापकोटा, सरकार चाहिँ उल्टो बाटो हिँडिरहेको छ। वित्तीय आयोग बनाउनु पर्ने त्यो गठन भएन, चुनाव भएपछि कर्मचारीहरू खटाउनु पर्ने त्यो पनि भएन, अनि हाम्रा जनप्रतिनिधिहरूलाई तालिमहरू दिनुपर्ने, वित्तीय व्यवस्थापन कसरी गर्ने भनेर त्यो छैन। अनि हाम्रो लक्ष्य कति ठुलो छ हेर्नुहोस् है, ग्याप कसरी फुलफिल हुन्छ अब?
अब यसलाई सबै कुरा एकैचोटि गर्न गाह्रो पनि हुन्छ। हामी सङ्क्रमण कालभित्रको पनि अन्तरिम व्यवस्थापनमा छौँ।
तर त्यसमा चाहिँ प्राथमिकता भन्ने कुरा नै हुन्छ नि थपलियाजी, कुन बढी महत्त्वपूर्ण हो त्यो गर्दै गर्दै आउन सकिन्थ्यो होला नि।
यसलाई मैले अलिकति क्लियर गरौँ जुन हजुर हजुर ठिक छ। अब अहिले वित्तीय हस्तान्तरणको जुन कुरा गरिराखेका छौँ, म थोरै यसमा थप्न चाहन्छु। अहिलेको जुन विधेयक छ त्यसमा पर्वतारोहण, वन, खानीका रोयल्टीको विषय मात्रै होइन, अर्को त्यहाँ अझै अलिकति रिग्रेसिभ छ भन्ने विषय अर्को कहाँनिर छ भने 56-57 पछि हाम्रा प्रत्येक अध्ययनले पुष्टि गरेका केही करहरू छन्, त्यो स्थानीय तहलाई दिनुपर्छ भन्ने, जस्तो सवारी साधन कर स्थानीय तहलाई दिनुपर्छ, मनोरञ्जन कर र विज्ञापन कर स्थानीय तहलाई मात्रै दिनुपर्छ, घर जग्गा रजिस्ट्रेसन जुन शुल्क थियो त्यो पनि पहिले 60% हाराहारीमा स्थानीय तहले पाउँथ्यो, यो पनि अहिले बाँडफाँडमा परेको छ र बाँडफाँडमा त बाँड्नेले धेरै राख्ने नै भयो।
ठिक छ, तपाईँ भन्नु थोरै रोकेँ ल, मैले यसमा अलिकति रोकेँ।
यो भएको हुनाले मैले दुईवटा हजुर
तपाईँ भनिरहनु भएको छ बाँडफाँडमा बाँड्नेले धेरै राख्ने भयो, पाउनेले थोरै पाउने भयो भनेर।
हजुर
तपाईँ सचिव हुनुहुन्छ, यति धेरै समस्याको बारेमा जानकार पनि हुनुहुन्छ। हाम्रा नेताहरूले के भनिरहेका छन् भने हामी सिंहदरबारलाई अब प्रत्येक व्यक्तिको घरमा पुर्याउँछौँ भनेर, जनप्रतिनिधिको उत्साह पनि त्यो छ। अनि विधेयक चाहिँ यस्तो पश्चगामी कसरी आउँछ, कहाँबाट आउँछ?
होइन, अब यो विधेयक प्रस्तुत भयो, अहिले छलफलको क्रममा छ। स्थानीय तहलाई अधिकार सम्पन्न र वित्तीय स्वायत्ततायुक्त बनाउनु पर्छ भन्ने सभासदज्यूहरू पनि हुनुहुन्छ। मलाई लाग्दछ यसका दुईटा पाटो मात्रै भन्छु, केही पुनरावलोकन र संशोधन गर्नुपर्ने कुरा छन्, हामीले पनि आफ्नो ठाउँबाट भनेका छौँ, आजै यो यसले पनि केही सन्देश जाने भयो। दोस्रो, केही अत्यन्त राम्रा पक्ष छन् त्यो भित्र, म त्यसलाई पनि अलिकति यहाँ उल्लेख गरौँ। पहिलोचोटि चारवटा अनुदानको व्याख्या गरिएको छ र स्थानीय सरकारलाई अलिकति नयाँ काम गर्न पनि यो विधेयकले प्रेरित गरेको छ। जस्तो म अलिकति उदाहरण दिएर भनौँ, कुनै पनि क्षेत्रमा पर्यटन विकास गर्नको निम्ति एकदम पर्याप्त सम्भावना भएर उसले 50-60 करोडको नै कुनै ठुलो योजना बनायो, योजना सम्भाव्य छ भने उसले गरेको लगानीमा नेपाल सरकारले भोलि त्यो जुन वित्त आयोग बन्छ त्यसको सिफारिसमा ठुलो रकम त्यहाँ थपिदिन सक्छ, समानीकरण अनुदान। यो खाले बन्दोबस्त हामीले गरेका थिएनौँ कुनै पनि ठाउँमा।
तर आयोग त सबैभन्दा महत्त्वपूर्ण देखियो नि त। अहिले अनुदान गइसक्यो, हेर्नुहोस् आयोग कहिले बन्छ, दोस्रो दुईटा चरणको निर्वाचन सम्पन्न भइसकेको छ।
ठिक छ, अब त्यो आयोग बन्छ होइन। अनि दोस्रो कुरा पनि भन्दैछु मैले, समानीकरण अनुदान भनेर जुन निशर्त अनुदान हामी स्थानीय तहलाई उठाउँछौँ पठाउँछौँ, म अलिकति निशर्त अनुदानको पक्षपाती पनि हुँ। स्थानीय सरकारको स्वायत्तता निशर्त र समानीकरण अनुदानले पुष्टि गर्न बढी योगदान पुर्याउँछ। त्यसकारण यसमा हामीले तुलनात्मक रूपले गत विगत वर्षको भन्दा ठुलो अङ्क यसमा पठाउन यसपालि सक्यौँ। यसलाई राम्रो कुरालाई हामीले चाहिँ अब चाहिँ अनुसरण गर्नुपर्छ। अब अर्को एउटा विशेष अनुदान भनेर हामीले दिन पर्ने थियो, जस्तो हाम्रा स्थानीय तहहरूका बिचमा असमानता छ, गरिबी छ, असन्तुलन छ, त्यसलाई सम्बोधन गर्ने गरी केही न केही अनुदान त्यस्ता क्षेत्रलाई दिएर हामी कर्णालीका विकासका कुरा गर्छौँ, तराईका पनि अत्यन्त समस्याका कुरा गर्छौँ। तराईभित्रै पनि हेर्दा हामीले चाहिँ सम्पन्नता देखाउँला, तर त्यो भित्रका विपन्नताका अवस्थालाई सम्बोधन गर्नुपर्ने होला, कहीँ बिजुली नपुगेको होला, कहीँ अशिक्षाको अवस्था होला, त्यसलाई सम्बोधन गर्ने जुन विशेष अनुदान थियो त्यसमा हामीले यो वर्ष होमवर्क गर्न सकेनौँ। अर्को वर्ष हामीले त्यसमा केही रकमहरू लान सक्छौँ। मैले यो व्याख्या हजुर होइन, अब यो वर्षको सन्दर्भमा जति रिसोर्स स्थानीय तहमा गएको छ, सामाजिक सुरक्षा भत्तादेखि बाहेक हामीले झन्डै झन्डै चाहिँ 2 खरब 25 अरबको हाराहारीमा बजेट पुर्याएका छौँ।
त्यतिन्जेल चाहिँ केले चल्छ त अब? यो बजेट वक्तव्यले चल्छ, कसरी चल्छ त अब?
अहिले हामी फेरि सामाजिक सुरक्षा भत्ता र अरू केही योजनाको बजेट थप्ने प्रक्रियामा छौँ। यसो गर्दा झन्डै झन्डै 3 खरबको हाराहारीमा यो आर्थिक वर्षमा स्थानीय तहको सञ्चित कोषमा रकम पुग्ला, त्यो हामी अनुमान गरिराखेका छौँ। र यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीले स्पष्ट मार्गदर्शन दिएका छौँ। हुन त कहीँ अप्ठ्यारो पऱ्यो होला नयाँ व्यवस्थामा जाँदा, तर बजेट कसरी बनाउने, कुन कुन क्षेत्रमा कसरी खर्च गर्ने, कसरी ठुला आयोजनाहरू माग्ने, समपूरक अनुदान भोलि कसरी माग्न सकिन्छ, समानीकरण अनुदानलाई कस्ता कस्ता योजनामा खर्च गर्ने भन्ने ढङ्गले पनि हामीले प्रशिक्षित गर्दै सकेसम्म उही ठाउँमा गएर पनि प्रयत्न गरिराखेका छौँ।
कृष्ण प्रसादजी त अघि भन्दै हुनुहुन्थ्यो कि तपाईँहरू भनिरहनु भएको छ प्रशिक्षण चलिरहेको छ भनेर, जनप्रतिनिधिहरू बेखबर छन्, आफ्ना साथीहरू कर्मचारी बटुलेर अब के गर्ने भनेर रणबोल्नमा छन्, कर्मचारी पनि ठाउँ ठाउँमा पुगेका छैनन् भन्दै हुनुहुन्छ त।
अब यो चाहिँ पहिलो चरणको होइन, ठिक छ, पहिलो चरणकोलाई हामीले ओरिएन्टेसन दिन भ्यायौँ, यो सबै मैले भनेको कुरा पुर्यायौँ पनि, केही बुझ्नुभयो।
यो देखिएको पनि छ कतिपय स्थानमा।
दोस्रो चरणको चाहिँ 25-26 गतेसम्ममा बल्ल रिजल्ट भयो। अब 30 गतेसम्ममा चाहिँ हामीले यो कार्यक्रम अहिले गर्न सकेनौँ। अब हामी दोस्रो चरणलाई पनि एउटा अभिमुखीकरण कार्यक्रम मार्फत यसलाई लान्छौँ। तैपनि मैले के भन्नुपर्दछ, यहाँ मैले के क्लियर गर्छु भने दुई किसिमको अनुदान अहिले पठाइएको छ। सशर्त अनुदान के केमा छ भनेर हामीले उल्लेख गरेकै छौँ, उहाँले बुझ्ने भाषामा त्यो पठाइएको छ। वित्तीय समानीकरण अनुदान जसलाई हामी निशर्त अनुदान भन्छौँ, त्यसले हामीले 5वटा सेक्टरमा वर्गीकरण गरेर अलिकति ठुला र लगानीमुखी योजनामा खर्च गर्नुहोस् भनेका छौँ। त्यसमा मैले अलिकति प्रश्न पार्न चाहन्छु, एउटा भौतिक पूर्वाधार विकाससँग सम्बन्धित योजनाहरूमा तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ, मैले यसलाई लामो व्याख्या गर्नु पर्दैन। दोस्रो, हामीले अलिकति आर्थिक विकास र समृद्धि रोजगारीमूलक योजनाहरूमा तपाईँले खर्च गर्न सक्नुहुन्छ, उद्योग व्यापार व्यवसायको विकासको विषय। तेस्रो, हामीले सामाजिक विकास, शिक्षा स्वास्थ्य अहिलेको अपरिहार्य आवश्यकता हो, त्यहाँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। चौथो, तपाईँहरूले वातावरण तथा विपद व्यवस्थापनको क्षेत्रमा गर्न सक्नुहुन्छ। र पाँचौँ र सबभन्दा महत्त्वपूर्ण भनेको यो संस्थागत विकास, सुशासन र सेवा प्रवाहलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा लगानी गर्नु। यसमा यस्ता किसिमका योजना बनाउन सकिन्छ भन्ने हिसाबले पनि हामीले त्यसमा सकेसम्म मेहनत गरेका छौँ। साथसाथै अहिले वास्तवमा आम्दानी र खर्चको त्यत्रो डिटेल विवरण उहाँले तयार गर्न सक्नु भएन। हामीलाई के लागिरहेको छ भने स्थानीय सरकारले पूरक बजेट पो ल्याउनु पर्ने हो कि, अब विज्ञ यो क्षेत्रको विषय विज्ञ श्रद्धेय रामेश्वर सर हुनुहुन्छ, त्यसकारण यी सबै कुराहरूलाई हेरेर पहिलो चाहिँ यो चाहिँ चौमासिकभित्रमा पूरक बजेट ल्याएर अनि हाम्रो अबको खाका यस्तो हुन्छ भनेर जाने गरी पो अलिकति तयारी गर्ने हो कि भन्ने पनि हामी लागिरहेका छौँ।
ठिक छ।
त्यसकारण त्यसमा आत्तिनु पर्ने त्यस्तो अवस्था छैन।